र मेरो थर्ड सर्भिस कस्ट कति आयो त? मान्छेको आगोले जल्छ, मेरो पानीले जल्यो।
अरे कहना क्या चाहते हो?
So hello and everyone, welcome to Aarush SG Unscripted होइन। अनि today is my third service day. अनि मेरो 1 इयर पनि पुगिसक्यो बाइक किनेको। अनि मेरो टोटल कति किलोमिटर कुदेको छ भने ए फेरि उता गएछ एकैछिन है, 15,170 किलोमिटर कुदिसकेको छ होइन। अनि मेरो थर्ड सर्भिसिङ गर्नुपर्ने फ्राइडे थियो, तर एज मेरो म एक हप्तादेखि घरको घरमै थन्किरहेको छु, किनकि मेरो खुट्टा जल्यो क्या पानीले। मान्छेको आगोले जल्छ, मेरो पानीले जल्यो। भकभक उम्लेको पानी थियो। अनि यो कफी बनाउन खोजेँ, कफी बनाएर यस्तो बोक्नु खोजेको, स्वात्त मेरो फिलामा झरेर सेकेन्ड डिग्री बर्न भएको छ। म फोटो पनि देखाइदिन्छु। अनि आज 1 विक भयो, अलिकति हल्का भयो। अनि त्यही भएर आज म जसरी पनि जाँदैछु, किनकि you know that टाइममा सर्भिस गरेन भने वारेन्टी भोइड गरिदिन्छ अरे क्या। त्यही भएर म टाइममै सर्भिस गर्न जाँदैछु। फ्राइडे हो थियो सर्भिस, अब हिजो त सटरडे भइहाल्यो, अनि आज सन्डे, एक दिन त ढिलोमा त त्यस्तो वारेन्टी भोइड त गर्दैन होला। अनि त्यही भएर आज जाँदैछु। So let's go guys. अनि कति खर्च आउँछ के आउँछ म भन्छु पनि। अनि प्लस म यो मेरो यो लेग गार्ड जुन छ नि, क्र्यास गार्ड थर्ड पार्टी, यसलाई पनि चेन्ज गर्दैछु। यसलाई पनि म मेरो स्टक लेग गार्ड मैले पछाडि बाँधेको छु त्यो हाल्छु, अनि तलको लोवर इन्जिन गार्ड पनि हाल्छु। अनि मेरो थर्ड सर्भिस कस्ट कति हुन्छ म त्यो पनि रिभिल गर्छु। अनि मेरो फर्स्ट सर्भिस त अलरेडी 3800 आएको थियो, सेकेन्ड सर्भिस 6400 समथिङ। अब थर्ड सर्भिस हेरौँ है त कति आउँछ मेरो। अनि त्यसपछि मेरो यो भिडियो पछि म अर्को भिडियो अनरसिप भिडियो पनि बनाउँछु विथ my friend, जसको हात टुटेको छ हिजो टाइमदेखि लडेर कुकुरको कारणले। अनि उसलाई म पनि recover soon, get well soon भन्छु। त्यही हो क्या, कुकुरले गर्दा कति एक्सिडेन्ट हुन्छ क्या, यो कुकुरहरूलाई एकदम म्यानेज गर्नुपर्छ क्या। आज म अलमोस्ट 1 विक पछि चलाइरहेको छु होइन बाइक, त्यही पनि कस्तो मजाको फिल भइरहेछ क्या। त्यो कति ग्याप पछि चलाएको जस्तो फिल नै भएको छैन, एकदम अजाइल भइरहेछ, एकदम मस्त मजा आइरहेछ यार। बाइक चलाउनु जस्तो मजाको फिलिङ केही छैन। 6 दिन घरमा यस्तो झ्याउ लागेको, रुममा बसी बसी चार दिवारीको भित्र दिमाग खराब भइसकेको थियो यार। कहिले निको हुन्छ, अहिले पनि स्टिल अहिले पनि निको भएको छैन होइन त्यो जलेको ठाउँ, त्यही पनि अब हल्का चाहिँ भएको छ अहिले। अनि सो त्यसैले मजा आउने रहेछ यार चलाउनु त, छुट्टै मजा आउँछ क्या। म चाहिँ सोरुम पुग्न आँटेँ होइन, पुगिसक्यो भनौँ नि। म यहाँ बाइक सर्भिस गरेर आएको। ल गाइज, आज डिएसआर रहेछ होइन। के छ दाइ हालखबर, के छ? चिन्नु भएन?
ए भाइ खुट्टा ठिक भयो?
अलिअलि घिस्रिँदै आएको। सर्भिस के आज बिजी छ कि छैन?
कस्तो राम्रो बनाएछ बाइक।
अँ बिजी छ। ल आज डिएसआर पनि रहेछ। सर्भिस के बिजी छ?
ए लास्ट छैन
मेरो खुट्टा जलेर यत्रो भएको छ,
सर्ट राइड त नि किर्तिपुर
कहाँनिर जाने हो? कता? किर्तिपुर। दाइ के छ हालखबर, बिजी छ?
ए के छ
एक्लै एक्लै मनाङ पुगेर आइदिएको, मलाई चाहिँ भन्नु पर्दैन थियो।
आफ्नो बिहे गर्नु इङ्गेजमेन्ट गर्नु गएको मान्छे
अनि म आइसकेको थिएँ त काठमाडौँ, ब्याक टु काठमाडौँ भइसकेको थियो त।
त्यो राइडमा जान्ला।
होइन रे, यो गर्न आएको थर्ड सर्भिस। तिम्रो फोर्थ?
मेरो फोर्थ
ए 54 लटको रहेछ।
यो बाइक पनि त्यो सर्भिसिङमा आएको।
ल अब यहाँ सोरुममा चाहिँ छोडिदिएको छु।
बाइक। अनि म चाहिँ एकछिन यहाँ बसिरहेको छु। अब केटाहरूसँग यसो चिया सिया खान जान्छु। टाइम चाहिँ टन्नै लाग्छ, टन्नै बाइक छ लाइनमा। हेरौँ मेरो कति टाइम चाहिँ लाग्ने रहेछ। ओके, ल बाइक जाँदैछ मेरो सर्भिसिङलाई। मेरो टर्न पनि आइसकेको रहेछ। ए ल, यहाँ तल मेरो बाइक सर्भिस भइरहेछ। म चाहिँ यहाँ मेरो सबजना कफी खाँदैछ। ए ब्ल्याक कफी हो, यही कफीले गर्दा पोलेको म।
अब नेक्स्ट राइड कता सोच?
अब कति हजारको बिल आउने थाहा छैन। अब लोवर इन्जिन गार्डको त 8-9 हजार छ, कति 6,500 कि 7,000 कति छ होइन,
6000 समथिङ।
त्यो आइहाल्छ। अनि थर्ड सर्भिसको अलग्गै।
त्यो लोवर इन्जिन गार्ड एड
मैले त त्यो सस्पेन्सन पनि अलिकति माथि गरिदिनु भनेको छु,
आफूलाई कुन सजिलो हुन्छ त्यो गर्नु होइन।
सस्पेन्सन माथि गरिदिएको छु क्या मैले।
त्यही त, त्यसले सजिलो राइड गर्न आफूलाई सजिलो हुन्छ भने त ठिकै हो। अस्ति स्प्रकेट पनि एक्सपेरिमेन्ट हानेको थियो त आफूले, मैले होइन।
मैले त हानिनँ नि। ए 15 टिथको हालेको।
स्प्रकेट चेन्ज गरेँ होइन त, अनि त्यसपछि पछि नेक्स्ट सर्भिसिङ हो कि के को बेला चाहिँ अनि फेरि ब्याक टु
होइन, बाइक भनेको आफ्नो हिसाबले मोडिफाई गरिराख्नुपर्छ क्या। तर नेपालमा चाहिँ इलिगल छ होइन, तर नजानु बाहिर विदेशहरूमा आफ्नो हिसाबले आफ्नो कम्फर्टेबल हिसाबले मोडिफाई गरिरहेको छ क्या, त्यो राम्रो हो। किनकि आफूले पैसा दिएर किनेपछि त आफूले त्यसलाई जस्तो पनि कस्टमाइज गर्न पाउनु पर्ने हो क्या।
जस्तो पनि भनेर अलिकति के अरे न्युसेन्स नै त हुनु भएन, तर लिमिटमा भयो।
अब होइन, न्युसेन्स नै लिमिटमा एउटा लिमिट राख्नुपर्ने हो क्या। यति डेसिबलभन्दा माथिको एक्जस्ट हाल्नु भएन, त्यो गर्न मिल्छ नि त, डेसिबल नाप्न मिल्छ नि त।
मिल्छ, किन नमिल्ने?
अनि बाइकलाई त्यो पुरै नचिन्ने गरिले बनाउनु भएन, बाँकीको सानोतिनो लिमिटमा चाहिँ गर्न मिल्नु पर्ने हो क्या।
अब बुझ्दैन छैन, अब के गर्नु।
त्यही त। अब नयाँ आएको छ सरकार, अब बिस्तारले पनि केही लिएर आउँछ कि। म त ललितपुर जान आँटिरहेको थिएँ, फेरि ललितपुरमा कोही हुँदैन क्या बोल्ने मान्छे, अनि त्यही भयो।
मलाई नि त्यस्तै त्यस्तै फिल भयो। अब भक्तपुरमा घर 2 किलोमिटर अगाडि छ सर्भिस सेन्टर, म किन यहाँ आउँछु 20-30 किलोमिटर।
त्यही त अनि। मेरो उहाँ चाहिँ मजाले भइरहेछ मेरो सर्भिसिङ, मेरो होइन मेरो बाइकको सर्भिसिङ। ए मेरो अब यहाँ बाइकको त्यो निकालिदिएको छ थर्ड पार्टीको क्र्यास गार्ड। अहिले मैले स्टक हालेको छु। अहिले म देखाउँछु मजाले भिडियो, तल गएर भिडियो बनाउनु पाइँदैन। ल गाइज, मेरो अब थर्ड सर्भिस पनि सक्यो होइन, अब जान आँटेको। अनि मैले यसलाई अलिकति एक्सटेन्ड गरिदिएँ, अनि त्यो स्टकको हालेँ, अनि लोवर इन्जिन गार्ड हालिदिएँ, अनि त्यो अर्को चाहिँ निकालिदिएँ, अर्को चाहिँ अहिले माग्नुपर्छ। अनि कति आयो के आयो अहिले म भन्छु बाटोमा। अलिकति ह्यान्डल माथि भएको रहेछ, किनकि मैले यो माथि सारेको। ल लाइक ल अब के कति खर्च आयो म भन्छु है त। अलिकति ह्यान्डल माथि भएको रहेछ, दामी फिल भइरहेछ, मेरो केही छुटेन नि। ओके, सुरुमा अलिकति थोरै अप्ठ्यारो फिल भइरहेछ, किनकि अलि ह्यान्डल माथि छ नि त अहिले, तर दामी कमान्डिङ पोजिसनमा रहेछ। आमा मको। ल गाइज, अब अल्ट्रा वाइड भयो, अघि त्यसमै रहेछ, स्ट्यान्डर्डमा रहेछ, त्यही भएर अलिकति क्रपिङ देखेको थियो होला हजुरलाई। अनि अहिले मैले अल्ट्रा वाइडमा सिफ्ट गरिसकेँ। अनि म के भनिरहेको थिएँ भने यो थर्ड सर्भिसको मेरो खर्च त्यति खासै आएन यार मैले सोचेको जस्तो। मैले अनि प्लस यो लोवर इन्जिन गार्ड पनि स्टककै हालिदिएँ, अनि लोवर इन्जिन गार्ड स्टककै हालिदिएँ, अनि यो जुन लेग गार्ड थियो अलरेडी स्टकमै आउँथ्यो, त्यो हालेँ। अनि मेरो जुन थर्ड पार्टी इन्जिन गार्ड थियो, त्यसलाई यहाँ पछाडि बाँधेर म फिर्ता लिएर जाँदैछु। वहीँ ट्रायम्फमै छोडिदिउँ भनेको, फ्यालिदिन्छ अरे। अनि त्यो फ्यालिदिन्छ भने किन छोड्नु त्यहाँनिर, होइन? अनि थर्ड सर्भिसमा मेरो चेन्ज भएको भनेको 2 लिटर प्रोल्युब चेन्ज भयो, अनि ओरिङ, अनि यस्तै के थियो, ओइल फिल्टर कि के भन्ने हो, त्यति तिनवटा कुरा मात्रै चेन्ज भयो। अनि म हालिदिन्छु पनि, यहाँनिर छ बिल। अनि मैले सोचेको थिएँ होला 5,500-6 हजार जति आउँछ होला सोचेको थिएँ, आएन छ। किनकि मैले एयर फिल्टर पहिले यो कति दिन अगाडि नै चेन्ज गरेको थिएँ, एक महिना अगाडि सायद। अनि त्यसले गर्दा एयर फिल्टर चेन्ज गर्नु परेन। अनि एयर फिल्टर चेन्ज गर्नु परेन भनेपछि मेरो थोरै आएछ। अनि मेरो अलमोस्ट लाइक कति 4000 समथिङ कति आएको छ सर्भिस चार्ज। अहिले तपाईँले बिलमा 11,000 देखे पनि त्यो 7000 भनेको मेरो त्यसको यो लोवर इन्जिन गार्डको प्राइस हो क्या। अनि मैले लोवर इन्जिन गार्ड किन चेन्ज गरेँ भन्नुहुन्छ भने हाई स्पिडमा भाइब्रेसन धेरै आइरहेको थियो। अनि प्लस केही गरी यताउति केही भयो भने त्यसले थर्ड पार्टीले त्यसले पुरै यो च्यासिस नै बङ्गाइदिन्थ्यो क्या। अनि त्यसले गर्दा वारेन्टी पनि पाउँदैन थियो। अनि त्यही भएर हो मैले अहिले त अहिले त्यति फिल भएको छैन यार। अनि अहिले इन्स्ट्यान्ट डिफरेन्स पाइसकेँ मैले। अनि अर्को कुरा, मैले सस्पेन्सन अलिकति माथि गरेको छु, सस्पेन्सन राइज गरेको छु, होइन? त्यसले गर्दा अलिकति ह्यान्डल माथि गएको छ, कस्तो सेक्सी पोजिसन आएको छ भने नि। अनि लोवर इन्जिन गार्ड हालेको छु। अनि ह्यान्डल यो यहाँ ग्याप हुन्छ क्या 5 एमएमको, त्यसलाई अलिकति माथि गरिदिएर अहिले ग्याप नै छैन। साँच्चै मैले नोटिस गरेको कुरा होइन, सस्पेन्सन राइज गर्दाखेरि कर्नरिङमा पनि अलि सजिलो हुने रहेछ यार, अलि धेरै कन्फिडेन्ट आउने रहेछ यार कर्नरिङमा। ल, अगाडि कर्नरिङ छ, हेरौँ है त। कस्तै मजा आइरहेको क्या कर्नरिङ हान्न पनि सस्पेन्सन राइजले गरेर। अलिकति माथि भएपछि घुमाउन पनि सजिलो हुने रहेछ क्या। ए ल, मैले चाहिँ मेरो थर्ड सर्भिस गरेर आइसकेँ, होइन? अनि थर्ड सर्भिस गरेपछिको मेरो एक्सपेन्सेसहरू के के भयो र मेरो थर्ड सर्भिस कस्ट कति आयो त? मेरो थर्ड सर्भिस कस्ट टोटल आयो 11,287, होइन? तर 11,287 हेरेर नझुक्किने होला, किनकि त्यसमा मेरो के पो भन्छ नि, लोवर इन्जिन गार्डको पनि प्राइस जोडेको छ भने चाहिँ लोवर इन्जिन गार्डको प्राइस माइनस गर्नुभयो भने मेरो सर्भिस कस्ट एक्चुअल जुन हुन्छ नि, एक्चुअल थर्ड सर्भिस कस्ट मेरो 4200 मात्रै आएको छ, which is very good म भन्छु। किनकि मैले एयर फिल्टर अस्ति नै 20-25 दिन अगाडि चेन्ज गरेको थिएँ, होइन? अनि त्यही भएर पनि एयर फिल्टर चेन्ज नभएर मेरो अलिक सस्तो आएको। अनि प्लस थर्ड सर्भिस फ्री पनि भएर लेबर चार्ज लागेन। अगर मेरो त्यति बेला मैले अस्ति नै एयर फिल्टर चेन्ज नगरेको यति बेला गर्नु पर्थ्यो, यति बेला गरेको मेरो 5000 समथिङ कति आउँथ्यो। अनि त्यो 5000 आएको पनि बेस्ट हो, होइन? किनकि 400 सिसीलाई 6 महिनामा एकचोटि मात्रै सर्भिस गर्नुपर्छ भनेपछि त बेस्ट नै हो 5500 आउनु भनेको पनि। तर मेरो चाहिँ 4200 आयो, होइन? अनि के के चेन्ज भयो भन्दाखेरि ओरिङ एउटा चेन्ज भयो, अनि ओइल फिल्टर एउटा चेन्ज भयो, अनि प्रोलुब 2 लिटर चेन्ज भयो, होइन? त्यति तिनवटाको 4200 समथिङ कति आयो। सबभन्दा महँगो भनेको त प्रोलुबकै हुन्छ, होइन? जसको लाइक अलमोस्ट लाइक 3500-3600 पर्छ, होइन? त्यही हो, मेरो सर्भिस चार्ज एकदम बेस्ट नै आएको छ। अनि प्लस मैले एज you know मैले मेरो यो के पो भन्छ नि, सस्पेन्सन अलिकति माथि गरेको छु।
अनि यो थर्ड पार्टी क्र्यास गार्ड हटाएर स्टक लेग गार्ड र लोवर इन्जिन गार्ड हालेको छु। अनि भाइब्रेसन पनि मलाई अहिले आउँदाखेरि नै कम फिल भइसक्यो होइन। ल ओके, अहिलेलाई यति नै थियो। So thank you for watching my video. Hope this video will help you and this video will help you choosing a Triumph bike, whether you will buy it or no होइन। किनकि ट्रायम्फ किन्दाखेरि मान्छेलाई सबभन्दा बढी क्वेसन आउने भनेको सर्भिस कस्ट कति हो। अब म सर र फेरि भनिदिन्छु ल, मेरो फर्स्ट सर्भिस कस्ट 3800 थियो, सेकेन्ड सर्भिस कस्ट 6400 थियो, अनि थर्ड सर्भिस कस्ट 4200 थियो। अनि मेरो त्यस्तो मेजर केही पनि अहिलेसम्म इस्यु आएको छैन, मेजर पार्टहरू केही पनि त्यो चेन्ज गर्नु परेको छैन, सबै नर्मल नै चलिरहेछ। अनि त्यही हो ल, thank you, keep watching and don't forget to subscribe. अनि अब नेक्स्ट भिडियो भनेको अनरसिप भिडियो आउँछ। मेरो 15,200 किलोमिटर चलिसकेको छ। So for that you need to subscribe. Ride safe, stay safe, explore more, travel more. Tata.